के तपाईँको छाती दुखिरहेछ छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। हामीको एकजना बिरामी भर्ती हुनुहुन्थ्यो। उहाँ चाहिँ मृगौला प्रत्यारोपण गरिसकेको बिरामी हुनुहुन्थ्यो र उहाँको मेन समस्या भनेको चाहिँ कस्तो थियो भन्दाखेरि उहाँको छाती दुख्ने थियो, बिचतिर दुख्ने थियो। अनि यो सँगै उहाँको चाहिँ लामो समयदेखि ज्वरो आइरहेको थियो र अलिअलि घाँटीमा डल्लो डल्लो गिर्खाहरू पनि आइरहेको थियो। र उहाँको छाती दुखाइको लागि हामीले के के गऱ्यौँ त यो भिडियोमा म भन्न चाहँदैछु। र यो भिडियोको अन्तिममा तपाईँले तपाईँको छाती दुखाइको चरित्र कस्तो छ र कहिले तपाईँले तुरुन्त डक्टरलाई भेट्न जानुपर्छ त्यो बारे पनि म यो भिडियोमा भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। यो छाती दुख्ने समस्या संसारभरि लाखौँ मान्छेहरूमा हुने गर्दछ। कसैको चाहिँ मुटुको कारणले गर्दा, कसैको पेटको कारणले गर्दाखेरि या अरू कारणहरूले गर्दाखेरि उहाँको समस्या परिरहेको हुन्छ। अनि उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ कि यो छाती दुख्ने सिरियस हो कि होइन, यो छाती दुख्नलाई मैले डक्टरलाई देखाउनु पर्ने हो कि होइन, कि सामान्य खालको छाती दुखाइ हो, मलाई थाहा हुँदैन। त्यसको कारणले गर्दा एङ्जाइटी पनि भइरहेको छ। सो यो भिडियोमा कस्तो कस्तो खालको अङ्गहरू इन्भल्भ भयो भने कस्तो खालको छाती दुखाइ हुन्छ त्यो म भन्न जाँदैछु। सो नम्बर 1 भनेको मुटुको कारण। मुटु तपाईँको एउटा मस्कुलर स्याक हो जसमा रगत हुन्छ र रगतलाई चाहिँ मसलले पम्प गरेर, मुटुले पम्प गरेर तलको रगतलाई फोक्सोमा ल्याइदिएर फोक्सोबाट अक्सिजन राम्रो बनाइदिएर त्यसपछि बाहिर पम्प गरिदिने हो। तर यो मुटुको जुन मसलमा यदि ब्लड सप्लाई कम भएर गइदियो भने छाती दुख्न थाल्छ, अलिकति थिचेको जस्तो हुन्छ, अलिकति हेभिनेस भए जस्तो हुन्छ, रेस्टमा के पनि हुँदैन, हिँड्न थाल्न साथै अलिकति भारी भएको जस्तो खालको अनुभव आउन सक्छ। यस्तो खालको समस्याले पछि गएर तपाईँलाई हार्ट एट्याक पनि गराउन चाहिँ सक्छ। त्यस्तै गरी यो मसलमा प्रब्लम मात्र नभइकन मसललाई कभर गर्ने एउटा जुन मेम्ब्रेन हुन्छ अथवा पेरिकार्डियम भन्छ, त्यसमा पनि केही समस्या परेको खण्डमा, जस्तै यदि कसैको मृगौला फेलियर भएर गइरहेछ, कसैको चाहिँ क्यान्सरको रोग छ, या कसैको भाइरल इन्फेक्सनको कारणले गर्दा हो, या कसैको चाहिँ चोटपटक लागेर हो, या अरू नाना थरीको कारणले गर्दाखेरि त्यो कभरिङमा, त्यो पेरिकार्डियम भन्ने कभरिङमा समस्या परेको खण्डमा बिचतिर तपाईँलाई एकदमै दुखाइ हुन्छ र तपाईँ सोझो सुत्दाखेरि एकदमै दुखाइ जस्तो हुन्छ। त्यही भएर तपाईँले चाहिँ अलिकति फरवर्ड, अलिकति यसरी ढल्केर अगाडि आयो भने चाहिँ दुखाइ कम हुन्छ र यसरी नै बसिराख्नु भएको जस्तो, त्यसरी नै बसिराख्नु जस्तो खालको अनुभव हुन्छ। सो नम्बर 2 अरू के कारणले गर्दा तपाईँको छाती दुख्न सक्छ भन्दाखेरि तपाईँको फोक्सोको कारणले गर्दाखेरि, किनभने फोक्सो पनि तपाईँको छातीभित्रै छ। फोक्सोमा यदि कसैलाई निमोनिया भइदिएछ, यदि तपाईँको फोक्सोमा कुनै कीटाणु आइदिएछ, तपाईँको ब्याक्टेरिया आइदिएछ अथवा तपाईँको भाइरस आइदिएछ, त्यसले गर्दा के हुन्छ, फोक्सोलाई इन्फेक्टेड पार्यो र त्यसको लाइनिङमा पनि इन्फेक्टेड भएर तपाईँको जुन छातीको भित्र र फोक्सोको लाइनिङ जब इन्फेक्सनको कारणले गर्दा घिस्रिन्छ त्यति बेला तपाईँलाई चाहिँ दुखाइ चाहिँ हुन्छ। युजली कहिले दुखाइ हुन्छ भन्दाखेरि तपाईँले यदि लामो सास लिइराख्नु भएको छ, तपाईँले खोक्नु भएको छ भने चाहिँ एकदमै चसक्क घोच्या जस्तो गरेर दुखाइ चाहिँ हुन्छ। यसलाई हामीले चाहिँ प्लुराइटिक चेस्ट पेन भन्ने गर्दछौँ। त्यति मात्र नभएर यदि तपाईँको रगत बग्ने नसामा केही कारणले गर्दा रगत जाम भइदियो र त्यो जाम भएको रगत टुक्रेर त्यसपछि मुटुमा आएर मुटुले चाहिँ अगाडि फोक्सोमा पठाइदियो भने त्यसको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ चेस्ट पेन अथवा एकदमै छाती दुख्ने हुन्छ। त्यो चाहिँ अब डिपेन्ड गर्छ तपाईँको कत्रो साइजको त्यो क्लट हो। यदि सानो हो भने चाहिँ तपाईँको चाहिँ बाहिरतिर पेरिफेरीतिर चाहिँ दुख्ने गर्दछ भने तपाईँको ठुलो हो भने तपाईँको बिचतिर दुख्ने चाहिँ गर्दछ। नम्बर 3 के हुनसक्छ त तपाईँको पेटको समस्या हुनसक्छ। हाम्रो पेट यहाँ जुन छ त्यसलाई त एउटा खानाको पाइपले जोडेर मुखसम्म एट्याच गरिदिएको हुन्छ। सो हामीले जब खान्छौँ त्यो खाना तपाईँको चाहिँ मुखबाट जाँदै जाँदै तपाईँको पाइप हुँदै तपाईँको पेटमा जाने गर्दछ। सो यो पेटमा जब खाना जान्छ त्यहाँ त हाम्रो एसिड हुन्छ, त्यो एसिडले खानालाई टुक्राउने हो। तर केही कारणले गर्दाखेरि त्यो एसिड तपाईँको चाहिँ पेटमा सीमित नभइकन माथि जान थाल्यो, तपाईँको चाहिँ खानाको पाइपमा जान थाल्यो भने तपाईँलाई चाहिँ ठ्याक्क बिचतिर दुख्न चाहिँ थाल्छ। तर यो दुखाइ कस्तो हुन्छ भन्दाखेरि एकदमै पोलेको जस्तो हुन्छ। योसँग तपाईँको पेटहरू पनि अलिक फुलिरहेको हुन्छ। यही एसिड चढ्दै चढ्दै माथि जाँदाखेरि तपाईँको रियाल बेसी आइराख्ने, अमिलो पानी बेसी आउने, ढकार बेसी आउने, त्यस्तो खालको लक्षण चाहिँ आउन चाहिँ सक्छ। तर कहिलेकाहीँ मुटुकै दुखाइले गर्दाखेरि तपाईँको चाहिँ यो माथिल्लो पेटको भाग दुख्ने चाहिँ सक्छ र हामीले चाहिँ ग्यास्ट्राइटिस हो कि भनेर चाहिँ सोध्छौँ। तर यदि कसैको चाहिँ डायबिटिज छ, प्रेसर छ, पहिला मुटुको रोग हो भने तपाईँको चाहिँ माथिल्लो पेट दुख्दाखेरि पनि मुटुमा समस्या हो कि भनेर चाहिँ तपाईँले त्यसको लागि अगाडि इन्भेस्टिगेसन बढाउनु पर्ने चाहिँ हुन्छ। नम्बर 4मा मस्कुलोस्केलेटल पेन अथवा मांसपेशी अथवा हड्डीहरूको दुखाइ हुनसक्छ। त्यो मांसपेशी र हड्डीको दुखाइ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मुभमेन्ट गर्दाखेरि, तपाईँले यता फर्किँदाखेरि या उता फर्किँदाखेरि एकदमै घोचेको जस्तो खालको दुखाइ हुन्छ र कहिलेकाहीँ लामो सास लिँदाखेरि यो मांसपेशी जब तन्किन थाल्छ, त्यो तन्केको मांसपेशीले गर्दा पनि असाध्यै दुखाइ भएको चाहिँ हुन चाहिँ सक्छ। त्यो बिरामीको जुन अगाडि मैले भिडियोमा भनेको थिएँ, उहाँको ठ्याक्क यो जुन हड्डी छ र यो करङ छ त्यसको बिचमा एउटा कुरकुरी हड्डी छ, त्यहाँतिर उहाँलाई दुखाइ भइरहेको थियो। उहाँको त्यहाँतिर थिच्दाखेरि अलिकति बेसी दुख्ने अनि त्यसपछि अलिक सहन नसक्ने खालको दुखाइ थियो, जसको कारणले गर्दाखेरि उहाँ दुखाइको औषधि खाइराख्नु भएको थियो। अब यो कहिले हुन्छ भन्दाखेरि यदि तपाईँले कुनै भारी सामानहरू उठाइदिनु भएको छ, तपाईँको मसललाई ओभर एक्जर्सन गरिदिनु भएको छ भने त्यो स्पाजममा गइदिन्छ र तपाईँलाई दुख्न थाल्छ र त्यो युजली मुभमेन्टमा दुख्छ। र यदि तपाईँको हड्डीको कारणले गर्दा दुखिरहेछ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ थिच्न साथै असह्य दुखाइ हुनसक्छ। त्यो फ्र्याक्चरको कारणले गर्दा हुनसक्छ या तपाईँको भिटामिन डी डेफिसियन्सीको कारणले गर्दा हुनसक्छ या हड्डीमा तपाईँको क्यान्सर्सहरू गइदिएछ त्यसको कारणले गर्दा हुनसक्छ अथवा धेरै कारणहरू हुने छन् जसको कारणले गर्दा तपाईँको चाहिँ मांसपेशी र हड्डीमा दुखाइ हुन चाहिँ सक्छ। नम्बर 5, एङ्जाइटीको कारणले गर्दाखेरि पनि तपाईँले छाती दुखेको जस्तो अनुभव हुन्छ। यदि तपाईँलाई डर लागिरहेछ, तपाईँलाई केही कुराको चाहिँ त्रास भइरहेछ भने त्यति बेला तपाईँलाई सास फेर्न पनि गाह्रो भइरहेको हुन्छ, तपाईँको छाती पनि एकदम टाइट भएको जस्तो फिल भइरहेको हुन्छ, पसिना खलखल आइरहेको हुन्छ, हातहरू चिसो भइरहेको हुन्छ, होइन? सो तपाईँको यदि एङ्जाइटी छ भने यसले पनि कहिलेकाहीँ हार्ट एट्याक जस्तो मिमिक गरिदिन सक्छ अथवा हार्ट एट्याक जस्तो खालको लक्षण उत्पन्न गराइदिन सक्छ। सो यी नै हुन् 5वटा कारणहरू जसले गर्दाखेरि तपाईँको छाती दुख्न चाहिँ सक्छ। अब यो भिडियोको अगाडि मैले जुन भनेको थिएँ त्यो मृगौला प्रत्यारोपण गर्नुभएको एकजना बिरामी हुनुहुन्थ्यो, अराउन्ड 8 महिना जस्तो अगाडि प्रत्यारोपण गर्नुभएको थियो र उहाँको चाहिँ छाती दुख्ने भन्ने समस्याले चाहिँ लिएर आउनुभयो हामी कहाँ र उहाँको चाहिँ घाँटीमा गिर्खा गिर्खा पनि थियो। त्यसपछि उहाँको दुखाइ चाहिँ मांसपेशीको कारणले गर्दा दुखाइ हो कि भनेर चाहिँ हामीले औषधि दियौँ, औषधिले पनि के पनि उहाँको कामै गरेन। त्यसै मुटुमा केही समस्या छ कि भने हामीले इसिजी गऱ्यौँ, इकोकार्डियोग्राफी गऱ्यौँ, त्यसमा पनि के पनि देखेन। उहाँको चाहिँ पेटको कारणले गर्दा हो कि भनेर चाहिँ हामीले शङ्का गरेर उहाँलाई चाहिँ ग्यास्ट्राइटिसको औषधिहरू पनि दियौँ, त्यसले पनि के पनि काम गरेन। उहाँलाई डर त्यस्तो पनि के पनि थिएन। सो ठ्याक्क यो कारणले गर्दाखेरि उहाँको चाहिँ छाती दुख्ने भन्ने चाहिँ हामीले फेला पर्न सकिरहेको थिएन। तर उहाँको चाहिँ के थियो त घाँटीमा गिर्खाहरू थियो र त्यो गिर्खाबाट हामीले बायोप्सी लिएर हेर्दाखेरि चाहिँ नराम्रो खालको एउटा रोग भेटियो, जुन ट्रान्सप्लान्ट गरिसकेपछि एउटा क्यान्सर अथवा PTLD post transplant lymphoproliferative disorder भन्ने चाहिँ उहाँको भेटियो र त्यसको लागि अहिले उहाँ ट्रिटमेन्टमा जानुभएको छ। अब यो सँगै भिडियोको अगाडि मैले जुन कुरा भनेको थिएँ, कुन बेला तपाईँले तुरुन्तै हस्पिटलमा जानुपर्छ र तुरुन्तै डक्टरले देखाउनुपर्छ भनेर भन्दाखेरि यदि तपाईँको छाती दुखाइ बिचतिर छ र यो छाती दुखाइ एकदमै थिचेको जस्तो भइरहेछ, अलिकति हिँड्न साथै तपाईँलाई दुखाइ बढ्दै गइरहेछ, योसँग तपाईँलाई चाहिँ एकदमै सास फेर्न गाह्रो भइरहेछ, यो दुखाइ सर्दै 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 तपाईँको घाँटीतिर गइरहेछ अथवा सर्दै तपाईँको चाहिँ यो देब्रेपट्टिको चाहिँ हातमा सरिरहेछ, तपाईँलाई पसिना खल्को लगाइरहेछ, हात चिसो भइरहेछ भने त्यति बेला तपाईँलाई चाहिँ हृदयघात भइरहेको हुनसक्छ र तुरुन्तै तपाईँले चाहिँ केही नसोचेर हस्पिटलमा जानुहोस्। तपाईँले इसिजी गर्नुहोला, तपाईँको रगत चेक गर्नुहोला। तपाईँको यदि हार्ट एट्याक जस्तो भएको छ भने यसको लागि तपाईँले चाहिँ कार्डियोलोजिस्ट डक्टरलाई देखाउनु भएर तपाईँको चाहिँ रगतको नसाबाट जुन हार्टको नसा जुन साँघुरो भएको छ त्यसलाई फुलाइदिनलाई स्टेन्टहरू राखिदिनु हुनसक्छ। तपाईँले चाहिँ रगत पातलो बनाउने औषधिहरू तपाईँले सेवन गर्नुपर्ने हुन्छ अलिकति हाई डोजमा र लङ टर्मलाई तपाईँको हेपरिन यिनीहरू पनि चलाउनु पर्ने चाहिँ हुन चाहिँ सक्छ। सो यो डिपेन्ड गर्छ तपाईँको कन्डिसन कस्तो छ भनेर। सो तपाईँको पनि छाती दुखिरहेछ भने के कारणले गर्दा छाती दुखिरहेछ तल कमेन्टमा लेखिदिनु होला र के गर्नुभयो त्यो पनि तल कमेन्टमा लेखिदिन चाहिँ सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।